नमस्कार, म चाहिँ तपाईहरुलाई अहिले धरानको सेउती खोला स्थित रहेको दाह संस्कार गर्ने ठाउँ देखाउन गइरहेको छु है। आजको भ्लग चाहिँ यही हुनेछ। र यो चाहिँ झिँगो शवदाह स्थल खत्रिधारा हो। यो चाहिँ सेउती खोलाको माथि पर्छ र तपाईहरुलाई यसभित्र देखाउन गइरहेको छु। र यो चाहिँ पहिले दाउराबाट जलाउँथ्यो भने अहिले चाहिँ एकदम मेसिनबाट जलाउने, डिजलबाट जलाउने गरिएको छ। र यसको जलाउने ठाउँ पनि म तपाईहरुलाई देखाउँछु। यो छ भने यो भित्र हालेर चाहिँ आगो लगाउने गर्छ। र अर्को पनि यहाँ छ। अर्को यो हो, यो भित्र लास हालेर जलाउँछ। यसको मेसिन त्यहाँ छ। र यहाँ अब दाउरा पनि छ। कसै कसैले चाहिँ अब दाउरामै जलाउने उहाँहरूको इच्छा हुन्छ, त्यो दाउराबाट जलाउने पनि गरिन्छ। यो दाउराबाट चाहिँ यहाँ जलाउँछ। यहाँनिर हेर्नुहोस् है, यहाँ जलाउँछ। यो अहिले एकदम व्यवस्थित भइसकेको छ। पहिले धेरै नाजुक अवस्थामा थियो। पहिलेको पुरानो लास घर जलाउने घर पनि त्यसको फोटो सायद हामीसँग छ, हामी राखिदिनेछौँ। यो चाहिँ टोयलेट, यहाँ हातखुट्टा यसो चोखिने ठाउँ, नुहाउने ठाउँ, यो बस्ने ठाउँ, यो चाहिँ बस्ने ठाउँ। गर्मीमा हावाको लागि फ्यानहरू पनि लगाइएको छ। यो चाहिँ एउटा पोखरी जस्तै छ। यहाँ पानीको आवाजले अलिक भोइस सुन्दैन होला। यो चाहिँ माथिबाट आएको छ। र यसको हेर्नुहोस्, यो चाहिँ बस्ने ठाउँ। अहिले एकदम सुग्घर सफाइ र एकदम व्यवस्थित तरिकाको छ। यहाँ चाहिँ साथीहरूले विश्रामलय जस्तो बनाउँदै रहेछ। त्यो पनि म तपाईँहरूलाई एक झलक देखाउन चाहन्छु। यो चाहिँ हाम्रो धरान 15 निराजन बस्ती बस्नुहुने टेकबहादुर लिम्बू, उहाँको आमा बाउ र दाजुभाइको स्मृतिमा यो उहाँले बनाउनु लगाउनु भएको रहेछ। हामी थुप्पावाले अङ्कल भनेर पनि चिन्छौँ। उहाँले उहाँको बाउ आमाको स्मृतिमा यो विश्रामालय बनाउँदै हुनुहुँदो रहेछ। कान्छा, यो के को लागि र कसको स्मृतिमा बनाएको यो?
नमस्ते, म निराजन बस्तीबाट सुबिन भाइ नै भन्छु मलाई, अब सुबिन विश्वकर्मा। हाम्रो सानो एउटा ग्रिल दोकान खोलेको थियो, त्यही भएर यसो हाम्रो धरान 15कै सुवेदी टारबाट हाम्रो भाइले, उहाँ चाहिँ सुब्बा हुनुहुन्छ, उहाँले चाहिँ अब यस्तो यस्तरी हाम्रो एउटा विश्राम बनाइदिनु नि भनेर चाहिँ उहाँले मसित एउटा कल गर्नुभयो। मेरो सानो ग्यारेज छ, त्यही भएर हजुर यसरी हामीले बनाइरहेका छौँ। अहिलेसम्म अब बनिसक्नै आँटिसकेको छ र आज हामी फिनिसिङ गर्छौँ। राम्रो गरेर अब सबै कुरा परदेखि नै अहिले वरसम्मै अब ठ्याक्कै एउटै लेभलले ट्याक्क मिलाइरहेछौँ हामीले।
ए, यो मात्रै भनेको त परैदेखि हो?
अनि हजुर परैबाट हजुर
यो कति, एउटा दुईटा तिनवटा, तिनवटा हो,
अहिले हाम्रो चारवटा भएको छ। चारवटा चाहिँ हामीले बनिसक्यो। अब यहाँबाट फेरि उता, हजुर यहाँबाट उता पनि अब बन्ने, यहाँ अब स्टिलको बन्नेवाला छ यहाँनिर चाहिँ।
चारवटा हो यहाँ चाहिँ।
हजुर यहाँनिर अब त्यसरी बन्ने छ।
ए, हाम्रो यहाँबाट चाहिँ सेउती खोला फेरि हेर्नुहोस्, सेउती खोलामा फेरि बाढी आएको रहेछ। बाढी आएको रहेछ। यो चाहिँ म तपाईँलाई खत्रीधारा लाँदैछु। हामीहरूले पहिले सबै माथि विजयपुर धरान 14कोले अनि यता निराजन बस्तीको सबैजना प्राय खत्रीधारामै आएर नुहाउँथ्यौँ, पानीहरू पनि थाप्थ्यौँ। यहाँबाट चाहिँ उँभो बमधारा जान्छ, यहाँबाट बमधारा जान्छ। यहाँ बाटोमा चाहिँ अहिले बर्खा मासमा पुरा घारी घारी भएछ। यो पछाडिबाट जान्छौँ हामी यता।
एकदम गाह्रो भएछ त। यहाँ चाहिँ पहिले लास जलाउने दाउरा राख्ने घर थियो यो चाहिँ। म यहाँ चढेर तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। यो चाहिँ यस्तो छ, यो भित्रको यो सबै माथि। यो पहिले चाहिँ भवन राम्रो थियो, यहाँ दाउराहरू राख्ने काम गर्थ्यो। यहाँ ढोका थियो, गेट। यो रुख ठुलो थियो, बुढो भएर भाँचिएछ हावा हुन्डरीले। अनि यो घरमा यस्तो भइसकेको छ सबै। यो धेरै पुरानो हो र यसको माथि तपाईहरूलाई अलिकति देखाउन चाहन्छु। यसको माथि जति पनि हामी केटाहरू नुहाउन आउँथ्यौँ, नुहाउन आउँदाखेरि यहाँ कपडा सुकाएर यहाँ नाम लेख्थ्यौँ हामी। हामी सबैजनाले नाम लेखेको थियो, तर अहिले त छैन रहेछ, सबै मेटिसकेको छ। ए मेटिसकेको छ यो त। यस्तोतिर ढुङ्गाले खोपेर, यस्तो ढुङ्गाले खोपेर यस्तोमा नाम लेख्थ्यौँ। अहिले त लेउले केही पनि देख्दैन। अनि हाम्रो मेन धारा चाहिँ नुहाउने ठाउँ चाहिँ यहाँ हो।
म हेर्छु
यो पानी हेर्नुहोस्, एकदम दामी पानी आएको छ। यो मुहानहरू हो, यो सबै छेकेको छ।
यता।
हामी चाहिँ यहाँ कपडाहरू धुन्थ्यौँ। यो पानीको ट्याङ्की यहाँबाट ड्रेन बनाएको छ अहिले माथिसम्म। यो चाहिँ हाम्रो पानी यहाँकै पिउँथ्यौँ, यहीँ नुहाउँथ्यौँ। कपडाहरू धुने ठाउँ, यहाँ कपडा धुन्थ्यौँ। यहाँबाट
यस्तो थियो, पहिले यस्तो थियो, अहिले यो।
खत्रिधारा देखाउन चाहेँ र आउने भ्लगहरूमा पनि फेरि तपाईँहरूलाई नयाँ नयाँ ठाउँमा यस्तै सानो सानो भ्लगहरू देखाउने कोसिस गर्दछु। र तपाईँहरूले लाइक, सब्सक्राइब र सेयर गर्नु नभुल्नुहोला र सधैँभरि यसरी माया दिनुहोला।